सायद यहाँहरूले मात्र, हामीले मात्रै यति यो 1-2 हजार मान्छेले मात्रै यहाँ हेरिराखेका छैन। आज लमजुङको बेसीसार अनलाइनका माध्यमबाट संसारको कुना कुनामा का मान्छेले हेरिराखेका छ। हाम्रो लमजुङको बेसार चाहिँ आज दुनियाँको सामु हामीले प्रदर्शन गरिराखेका छौँ, देखाइराखेका छौँ। र 175 भन्दा बढी देशहरूमा टिभी च्यानलबाट यो लमजुङको बेसार दुनियाँले हेरिराखेको छ। यो साँच्चै नै बेसारको लागि, लमजुङको लागि ठुलो गौरवको विषय हो, ठुलो प्रेरणाको विषय पनि हो, हाम्रो लागि एउटा उत्साहको विषय पनि हो। यसकारणले यस्तो चाहिँ हामीलाई उत्साह, प्रेरणा र लमजुङको बेसारलाई दुनियाँको सामु चिनाउने र यो काममा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको कर्मचारी युनियन र नेपाल टेलिभिजन र रेडियो नेपालको टिमलाई हामी सबैले एकपल्ट लमजुङवासीले ताली बजाएर स्वागत गरौँ त। सबैले बजाउनुहोस् ताली। यो हाम्रो लागि बजाएको होइन, उहाँको लागि होइन। यो हाम्रो लागि आज ठुलो गौरवको दिन हो। सायद यस्तो दिन अब केही समय नआउन पनि सक्छ। त्यस कारणले यस्तो उपलक्ष्यमा सम्पूर्ण तपाईँ उपस्थित हुनुभएका र हाम्रो यो शुभारम्भ साँझ 2082 को यो कार्यक्रम हेरिराख्नुभएका संसारभरिका नेपाली दिदीबहिनी दाजुभाइहरू सबैलाई नेपाल सरकारको तर्फबाट, लमजुङ जिल्लाको तर्फबाट, पेसरको तर्फबाट र मेरो तर्फबाट पनि धेरै धेरैलाई म 2082 सालको उपलक्ष्यमा शुभकामना व्यक्त गर्न चाहन्छु, प्रगतिको कामना गर्न चाहन्छु, समृद्धिको शुभकामना व्यक्त गर्न चाहन्छु। अब धेरै कुरा चाहिँ मैले आज भन्नु छैन। म चाहिँ 2081 सालको असार 31 गते मन्त्री भएको। म मन्त्री भएर जाँदाखेरि हाम्रो मन्त्रालयमा धेरै कुराहरू चलिराखेको थियो आफ्नो त्यसको कारणले। तर यो चाहिँ 9 महिनाको अवधिभित्र अघि नै हाम्रो चाहिँ महेन्द्रजीले भन्नुभयो, रेडियो नेपाल अलगै थियो, नेपाल टेलिभिजन अलगै थियो। हामीले यो सार्वजनिक सेवा प्रसारणको नयाँ चाहिँ सिद्धान्त अनुसार, नयाँ अवधारणा अनुसार हामीले अब यो जनताको लागि, यो नेपालको लागि, राष्ट्रको लागि र नेपाली नागरिकको चाहिँ लागि भनेर हामीले यसलाई चाहिँ कुनै संस्था, कुनै सरकार, कुनै व्यक्तिको गुणगान गाउने होइन, नेपाल राष्ट्र र नेपाली जनताको गुणगान गाउने एउटा संस्थाको रूपमा, उनीहरूको सूचनाको हकलाई चाहिँ व्यवस्थित गर्ने चाहिँ संस्थाको रूपमा चाहिँ डेभलप गर्ने काम चाहिँ हामीले गरेका छौँ। यो योजना 9 महिनाभित्र एउटा कुरा। दोस्रो कुरा चाहिँ हामीले चाहिँ नेपाल टेलिकम जो हाम्रो चाहिँ मन्त्रालय अन्तर्गतकै हो, नेपाल टेलिकम अझ व्यवस्थित गर्नको लागि हामीले नीतिगत सुधारहरू गर्दैछौँ। त्यसको नयाँ चाहिँ प्रबन्ध निर्देशक चाहिँ सङ्गीता पहाडीजी आउनु भएको छ। रेडियो नेपाल हाम्रो चाहिँ टेलिकमले यो वर्षभरिमा अब यो 2081 सालभरिमा सकभर हामी 4G चाहिँ नेटवर्कको कभरेज नेपालीभरि चाहिँ पुर्याउने, विस्तार गर्ने हो। यति 81 सालमा सकिएन भने 82 सालभरि 4G LTE network नेपालको सबै करिब करिब 65 लाख घरधुरीमा पुर्याउने, सबै गाउँमा सबै टोलमा मान्छेको हात हातमा भएको मोबाइलमा त्यो सेवा पुर्याउने भनेर भनेका छौँ। र हाम्रो चाहिँ यही भित्री यो चाहिँ कामको प्रारम्भ हामीले गरेका छौँ। त्यस्तै प्रकारले चाहिँ अब हामी चाहिँ हाम्रो चाहिँ नयाँ सहरहरूमा, पोखरामा, काठमाडौँमा, ललितपुरमा, पहिले त्यहाँबाट हामी सुरु गर्छौँ। अब चाहिँ हामी 5G चाहिँ तपाईँको नेटवर्कमा चाहिँ जाँदैछौँ, जसले गर्दाखेरि हाम्रो चाहिँ यो सेवा चाहिँ अझ विस्तार हुन्छ, अझ गुणस्तरको हुन्छ, अझ फास्ट हुन्छ र यसले चाहिँ धेरै चाहिँ हाम्रो चाहिँ उत्पादनमा अरू धेरै चिजमा चाहिँ योगदान दिन्छ भन्ने लाग्छ मलाई। त्यस कारणले अब हामी नेपालमा चाहिँ एआईका धेरै चाहिँ सेन्टरहरू, डेटा सेन्टरहरू चाहिँ स्थापना गर्छौँ, IT पार्कहरू स्थापना गर्छौँ। त्यो अभियान हामी यो सालदेखि सुरु गर्छौँ। आगामी नयाँ सालदेखि त्यसको अभियान सुरु हुन्छ। त्यसले गर्दाखेरि नेपाललाई चाहिँ एउटा IT हबको रूपमा डेभलप गर्नको लागि, नेपालको चाहिँ यो IT सेक्टरलाई चाहिँ सूचना प्रविधि सेक्टरलाई चाहिँ एउटा इन्डस्ट्रीको रूपमा डेभलप गर्नको लागि हाम्रो सबै युवाहरू जो चाहिँ यो क्षेत्रमा चाहिँ क्रियाशील हुनुहुन्छ उहाँहरूको लागि रोजगारीको सिर्जना गर्ने, व्यवसायको सिर्जना गर्ने, काम गर्ने वातावरण निर्माण गर्ने, विदेशमा गएर काम गर्ने वातावरण पनि निर्माण गरिदिने, त्यसको कानुनहरू भर्खरै हामीले पास गरेका छौँ यो 81 सालमा र 82 सालमा चाहिँ यो इन्डस्ट्रीको रूपमा डेभलप गर्ने कुरामा हामी धेरै चाहिँ अगाडि बढ्नेछौँ। र हामी सब अब साँच्चै नै यो IT व्यवसायलाई प्रवर्धन गर्नको लागि हामी एउटा फोरम बनाउँछौँ। त्यो फोरम अमेरिकामा खुल्छ, त्यो फोरम चाहिँ जापानमा खुल्छ, त्यो फोरम चाइनामा खुल्न सक्छ, इन्डियामा खुल्छ, युरोपमा खुल्छ। त्यसले गर्दाखेरि नेपालको धेरै युवाहरू अब चाहिँ के अरे विदेशमा जाने होइन, नेपालमै बसेर कमसेकम IT सेक्टरमा चाहिँ काम गरेर थुप्रै थुप्रै चाहिँ धनार्जन गर्ने, नाम पनि चाहिँ कमाउने, दाम पनि कमाउने, मुलुकको सेवा पनि गर्ने, आमा बाबुको सेवा पनि गर्ने, समाजको सेवा पनि गर्ने, त्यो काममा लाग्ने चाहिँ वातावरण बनाउने चाहिँ काममा 2082 सालमा हामी एउटा अभियानको रूपमा चाहिँ काम अगाडि बढाउने कुरा यहाँसम्म निवेदन गर्न चाहन्छु। मैले किनभने यो सबै दुनियाँभरको चाहिँ हाम्रो नेपाली डायस्पोराले पनि यो हेरिराखेका हुनाले उहाँलाई पनि यो कुरा यो सन्देश पुगोस् भनेर म यो काम कुरा भनिराखेको छु। र त्यसैले चाहिँ यो चाहिँ यसै सन्दर्भमा चाहिँ आज हामी जहाँ उपस्थित छौँ नि, यो उपस्थित भइरहेको बेलामा हामी यो वर्ष कमसेकम हाम्रो गोरखापत्र हामी सार्वजनिक सेवा प्रकाशन संस्थाको रूपमा डेभलप गरेर त्यसलाई पनि देश र जनताको लागि चाहिँ अधिकतम रूपमा चाहिँ व्यवस्थित बनाउने कुरा, आधुनिक बनाउने कुरा हामी लाग्छौँ। र त्यस्तै प्रकारले चाहिँ हाम्रो चलचित्र विकास बोर्ड छ। अब हाम्रो चलचित्र विकास बोर्डको आफ्नै भवन इन्डोर स्टुडियो हुन्छ। त्यो स्टुडियो निर्माण गर्ने काम चाहिँ हामी यो साल सुरु गरेर चाहिँ 82-83 सालमा हामी सम्पन्न गर्ने काम गर्छौँ। र हामीले चाहिँ नेपालको चाहिँ एनटिभी वर्ल्ड पनि अब यसबाट सुरु गर्छौँ। त्यो नेपालको गरिमाको लागि, नेपालको जुन प्रकृति छ, जुन संस्कृति छ, जुन सम्पदाहरू छन्, त्यसको चाहिँ संसारको त्यसलाई चाहिँ देखाउनको लागि, प्रचार प्रसार गर्नको लागि र नेपालको गरिमा, नेपालको इज्जत प्रतिष्ठा बढाउनको लागि र नेपालको आफ्नो छुट्टै आइडेन्टिटी, छुट्टै पहिचान स्थापित गर्नको लागि पनि त्यो एनटिभी वर्ल्डले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। पीएसपी नेपाल टेलिभिजन त्यो काममा चाहिँ लागिरहेको कुरा पनि म सबैलाई चाहिँ जानकारी गराउन चाहन्छु। त्यस कारण यो हाम्रो सबै क्षेत्रहरू यो वर्ष चाहिँ हामीले हाम्रो हुलाक सेवालाई चाहिँ एकदमै छोत्रो 2019 सालको ऐनमा चलिरहेको हुलाक सेवालाई चाहिँ व्यवस्थित गर्ने प्रयत्न गरिरहेका छौँ, पुनर्संरचना गरिरहेका छौँ। अब हाम्रो जिल्लामा एउटा हुलाक हुन्छ, प्रत्येक पालिकामा एउटा हुलाक हुन्छ, प्रदेशमा एउटा हुलाक हुन्छ, केन्द्रमा एउटा गोठाला हुलाक हुन्छ। त्यसलाई चाहिँ हामी ई कमर्समा लाँदैछौँ, त्यसलाई चाहिँ हामी राजस्व सङ्कलन गर्ने रूपमा त्यसलाई डिजिटाइज गर्दैछौँ र त्यसलाई आधुनिक गर्दैछौँ। र यो चाहिँ यो क्षेत्रको कामलाई, सञ्चार क्षेत्रको चाहिँ कामलाई पनि हामीले महत्त्वपूर्ण चाहिँ भूमिका साथ अगाडि बढाउने चाहिँ प्रयत्न गरेका छौँ। लाखौँ नेपालीहरू विदेशमा बसिरहेको स्थितिमा अब हुलाकको चाहिँ आफ्नै कुरियर चाहिँ स्थापना गर्न सक्यो भने, त्यसलाई विश्वसनीय बनाउन सक्यो भने, त्यसले अरबौँ नेपाली चाहिँ रुपियाँ राजस्व अर्जन गर्न सक्ने, व्यापार गर्न सक्ने परिस्थितिमा पुर्याउने चाहिँ अभियान पक्कै पनि यो नयाँ सालले हामीलाई त्यो चाहिँ कुरामा प्रेरणा दिनेछ। 2082 साल नेपालको चाहिँ हुलाक सेवालाई एकदमै वैज्ञानिक, आधुनिक र प्रभावकारी बनाउने कुरामा चाहिँ हामीलाई प्रेरणा पक्कै पनि मिल्नेछ र त्यो अभियान यो हामीले 82 सालभित्र हामी सम्पन्न गर्नेछौँ। यसरी समग्र रूपमा नेपालको चाहिँ IT sector, नेपालको सञ्चार क्षेत्रलाई व्यवस्थित गरेर नेपाली जनताको समृद्धिको यो